4लाई मैले पाठ गरेँ सबैको निम्ति। मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमप्रभु सर्वशक्तिमान परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र येशू ख्रीष्टको नाममाथि र साँच्चै नै आजको सुन्दर दिन तपाईँले हामीलाई दिनुभयो। पवित्र आत्मा हामीलाई भर्नुहोस् र अझै तपाईँले हामीलाई चलाउनुहोस्, हामीलाई एक्टिभ बनाउनुहोस्, हाम्रो दिमागलाई एक्टिभ बनाउनुहोस्, हाम्रो ध्यान प्रभु तपाईँ परमेश्वर समक्ष राख्नको लागि हामीलाई तयार गर्नुहोस्। गहिराइको कुराहरूलाई हामीले थाहा गर्न सकौँ। धन्यवाद। बाँकी समय तपाईँको हातमा राख्न चाहन्छौँ। आशिष माग्छौँ येशू प्रभुको नाममा, आमेन। भजन सङ्ग्रहको पुस्तक 8:4लाई हेर्दै गर्दा तपाईँ र मैले पाउने कुराहरू यहाँनिर प्रश्नको कुराहरू छ। मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? परमेश्वरलाई मानिसले नै प्रश्न सोधेको छ र यो मानिस के हो, त्यसकारण तपाईँ वास्ता। परमेश्वरले मानिसलाई किन बनाउनु भयो? सबैजना भन्नुहोस् त, परमेश्वरले मानिसलाई किन बनाउनु भयो?
मानिसलाई किन बनाउनु भयो?
यो प्रश्न तपाईँहरूको निम्ति
परमेश्वरले मानिसलाई किन बनाउनु भयो?
किन बनाउनु भयो? म को हुँ?
म को
म यहाँ छु किन छु? म जे गर्दैछु किन गर्दैछु?
किन गर्दैछु?
परमेश्वरले मानिसलाई किन बनाउनु भयो? मानिस को हो? यति साह्रै उहाँले वास्ता गर्नुहुन्छ। हामीले गरेको पापमा पनि उहाँले लेखा लिन नलिकन उहाँले अनुग्रह गरेर उहाँले वास्ता गर्नुहुन्छ। फेरि परमेश्वरले वास्ता गर्नुहुन्छ, होइन छोरा या छोरी लिएर आउनुहुन्छ। तिमी हिँड्ने बाटो यो हो, तिमी जिउने आधार यो हो, तिमीले गर्ने थलो यहाँ हो, तिम्रो काम सेवकाई सबै कुरा यहाँ हो, तिमी कता? परमेश्वरले तपाईँ मलाई यसरी लिएर आउनुहुन्छ। यो प्रश्न, परमेश्वरले मानिसलाई किन बनाउनु भयो? यी भर्सहरूलाई हामी हेरौँ। पहिलो कोरिन्थी 10:31लाई एकजनाले पाठ गरिदिनुहोस्।
10:31।
पहिलो कोरिन्थी 10:31।
यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर।
त्यसो गर, परमेश्वरको महिमाको निम्ति गर।
आमेन। यसकारण चाहे तिमीहरू खाऊ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। अब यो जेसुकै भन्ने शब्दले चाहिँ तपाईँ र मैले जे पनि गर्न मिल्ने रहेछ भन्ने अर्थ पनि जनाउनु होइन। तर तपाईँ र मैले जे पनि गर्छौँ नि, जति नै हाम्रो जीवनमा दैनिक जीवनमा गर्ने कार्यहरू गर्छौँ, हामी गर्नुपर्ने ठाउँहरूमा, यी सबै कुराले चाहिँ परमेश्वरलाई उचाल्ने कार्य हुनुपर्छ। हालेलुया। यो परमेश्वरको महिमा आउने कार्यहरू तपाईँ मेरो जीवनमा हुनुपर्छ। उत्पत्ति 1:26 र 27लाई पनि अर्को पद, उत्पत्ति 1:26 र 27, यता दाजुभाइबाट पाठ गर्नुहोस्।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नो स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ। तिनीहरूले समुद्रका माछाहरू, आकाशका पन्छीहरू, पाल्तु पशुहरू र जमिनमा चालहाल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो।
आमेन। अब यी पदहरू आउँदै गर्दा परमेश्वरले मानिसलाई किन बनाउनु भएको उत्तरहरू यहाँनिर छ है, तपाईँहरूले त्यो पहिचान गरिराख्नुहोस्। यी पदहरूमा मानिसले किन बनाउनु भयो भन्ने कुराहरूको जवाब यही पदभित्र पाउँछ। यसै कारण परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो। कसरी? नर र नारी नै गरी, नर र नारी, केटा र केटी अथवा महिला पुरुष नै गरी उहाँले बनाउनु भयो। अनि परमेश्वरले भन्नुभयो मानिसलाई आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाऊ भनेको छ। समुद्रको माछा, आकाशका पन्छी, पाल्तु पशुहरू, जमिनमा चलफल गर्ने जति नै प्राणीहरू छन्, सबै प्राणीहरूलाई के गरौँ? अधिकार गरौँ। ल, मानिसले किन बनाउनु भएको रहेछ भन्ने कुरा नि यहाँ पाउँछ। याकुब 3:8, 9। ल एकजना पाठ गरिदिनुहोस्।
तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन, घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। यसद्वारा हामी प्रभु र पिताको प्रशंसा गर्दछौँ र यसैद्वारा परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई हामी सराप्दछौँ।
यही जिब्रोले नै हो, अरूले सुन्ने गरी प्रभु धन्यवाद भनेको शब्दहरू, प्रभु तपाईँको महिमा होस् भन्ने कुराहरू यी जिब्रोबाट नै आउँछ। अब मैले यी जिब्रोबाट नै कतिवटा गाली गलौजहरू निस्किन्छ र यसले नै धेरै दुर्गन्धहरू फैलिन्छ। दोस्रो कोरिन्थी 5 अध्यायको 6, 7, 8, 9।
यसकारण हामीलाई सम्पूर्ण भरोसा छ। हामी जान्दछौँ कि हामी जबसम्म शरीरमा रहन्छौँ तबसम्म प्रभुबाट अलग हुन्छौँ, किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। हामीमा पूर्ण भरोसा छ, बरु शरीरबाट अलग भएर प्रभुसँग रहन हामी चाहन्छौँ। यसै कारण चाहे हामी शरीरमै हौँ चाहे अलग रहौँ, उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ।
आमेन।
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 यहाँनिर हामी चाहे शरीरमा हिँडौँ, चाहे हामी आत्मिक जीवन जिउँ, चाहे हामी हाम्रो यात्राहरू जस्तो सुकै परिस्थिति भएर गुज्रिन किन नपरोस्, तर परमेश्वरको महिमाको निम्ति। ल, केही बुँदामा हामी हेर्नेछौँ।
समस्त सृष्टिलाई अधिकार गर्ने।
नम्बर 1 मा परमेश्वरले मानिसले किन बनाउनु भयो त्यो प्रश्न। नम्बर 1 मा परमेश्वर सृजनशील हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वर चाहिँ सृजनशील हुनुहुन्छ। उहाँ सिर्जना गर्ने परमेश्वर हुनुहुन्छ। त्यसकारण उहाँलाई सिर्जना गर्ने मन भयो, बनाउनु सृजनशील।
सृजनशील। सृजनशील।
नम्बर 2, परमेश्वरको महिमा गर्न ताकि यो के होस्, परमेश्वरको महिमा गर्नका लागि तपाईँ र मलाई बनाउनु भयो, अथवा मानव जातिलाई बनाउनु भयो परमेश्वरको महिमा गर्नका लागि। तेस्रो नम्बरमा परमेश्वरले उहाँको महिमा अरूसँग बाँड्नलाई, बुझ्दै हुनुहुन्छ? परमेश्वरले उहाँको आफ्नो महिमा अरूसँग बाँड्न चाहनुहुन्छ, स्यारिङ गर्न चाहनुहुन्छ। उहाँ परमेश्वर भएर एक ठाउँमा मात्र बसिरहनुहुन्न, उहाँले बनेको कुराबाट उहाँ महिमा लिन चाहनुहुन्छ। चौथो नम्बरमा मानिससँग सङ्गति गर्न, बातचित गर्न उहाँले बनाउनु भयो। मानिससँग सङ्गति गर्न चाहनुहुन्छ उहाँले, त्यसकारण बनाउनु भयो। सबै चिजलाई वचनद्वारा के बनाउनु भयो? होइन्छ। के बनाउनु भयो? डाँडा काँडा यो पृथ्वीहरू वनस्पति सबै के छ?
होस्।
होइन्छ। समुद्र, पानी, माथिको तलको सबै के गर? भाग भाग होइन्छ। सबै वचनद्वारा होइन्छ। तर परमेश्वरले मानिसलाई त्यसरी होइन्छ बनाएको, यो फरक छ। वस्तुलाई, घरपालुवा पशुलाई पनि होइन्छ, वन पशुलाई पनि होइन्छ, तर मान्छेलाई होइन्छ बनाउनु उहाँले जीवनको सास फुकेर बनाउनु भएको छ। यसकारण त मानिसको शरीरमा आत्मा हुन्छ त, पशु प्राणीमा आत्मा हुँदैन। अब अर्को रहेको छ उहाँको इच्छा पुरा गर्न। परमेश्वरले मानिसलाई किन बनाउनु भयो? उहाँको इच्छा पुरा गर्नका लागि।
उहाँको इच्छा।
अब उहाँको इच्छा, उहाँ सृजनशील परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँको इच्छा लाग्यो बनायो मान्छेलाई। अब यसमा किन बनाउनु भयो भन्ने प्रश्न हाम्रो होइन, हामी यो लायकको मान्छे पनि होइन। तपाईँले मलाई किन बनाउनु भयो? म मर्छु नि ला। कतिचोटि त मूर्ख अलगको व्यवहारिकता, बाउले छोराले बाउलाई भने जस्तो, मलाई यो दिने भए दियो, नभए यो के म के गरिदिन्छु, के पनि गरिदिन सक्छु, के पनि गरिदिन सक्छु, हानि नोक्सानी पुऱ्याउन सक्छु, जे पनि गर्न सक्छु।
मरिदिन्छु।
र कहिले पनि तपाईँहरू मेरो जीवनमा परमेश्वरले जुन गर्नुभएको कामलाई थाहा नहुँदाखेरि हामी आफ्नै कामले थाक्छौँ अनि त्यसपछि परमेश्वरले भन्न चाहन्छौँ मलाई किन बनाएको, म किन यसरी राखेँ, मलाई दुःख भोग्न किन राखेँ, मलाई सबैले मलाई नै के गर्छन्, देखिसक्दैन। अनि हामी आफैले आफूलाई पत्याउँदैन।
अरूले पत्याउनु त के हो, आफूले आफूले पत्याउँदैन। पहिलो कुरो तपाईँहरू मैले आफैले आफूले पत्याएन भने अरूले पत्याउँदैन। प्रभु म योग्य छु अनि तपाईँसँग योग्य भएको कारणले गर्दाखेरि म तपाईँको महिमा गर्छु, मेरो पापहरू तपाईँले क्षमा गर्नुभयो, त्यसकारण म तपाईँको प्रेम, तपाईँले दिनुभएको क्षमा म अरू मानिसलाई पनि सेयर गर्न सक्छु।
आमेन।
हालेलुया।
आमेन।
अब तपाईँ र मैले म चाहिँ योग्यको छैन भनेर हामी गिजाएर पछाडि सर्ने कोसिसहरू जब गर्छौँ नि, तपाईँ र मैले परमेश्वरले दिनुभएको महत्त्वलाई तपाईँ र मैले लत्याउँदैछ, त्यो कुरालाई हामीले फाल्दैछ, त्यो कुरालाई तपाईँ र मैले साइड लगाउँदैछ। त्यसकारण परमेश्वरले मानिसहरूलाई बनाउनु भएको कारण अब मानिसलाई परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाउनु भयो। उत्पत्ति 1:26-27 हामी यो कुरा पाउँछ भने मानिस कस्तो बनिए त? बुझ्दै हुनुहुन्छ? अब परमेश्वरले मानिस बनाउनु भयो भन्ने कुरा थाहा भयो। अब मानिस चाहिँ बन्यो कस्तो? तपाईँ केही कुरो सुन्दै हुनुहुन्छ आफ्नो बारेमा। मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो उत्पत्ति 1:26 र 27 भने मानिस कस्तो खालको बनिए, मानिसको डिजाइन कस्तो भयो त? सायद हुनसक्छ तपाईँ र मैले आफूले आफूले नदेख्न सक्छ, यहाँनिर नदेख्न सक्छ, देखिन्छ? सकिँदैन।
भएको स्वरूपमा बनियो भने अब कस्तो बनियो त मान्छे?
त्यसकारण हामीभित्र भएको कुराहरू पनि हामी आफैले देख्न सकिँदैन।
बनिएन बनियो त।
भजन सङ्ग्रह ती 8:3-8 यो कुराहरू कस्तो खालको बनिए त मानिस भन्ने कुराहरू त्यहाँनिर पाउन सकिन्छ। नम्बर 1 मा कस्तो खालको मान्छे बन्यो त? चेतना अनि विवेक भएको मान्छे बनायो। नम्बर 1 चेतना विवेक भएको कारण। र चेतना र विवेक भएको कारण तर्क र उद्देश्यहरू मान्छे लिन सक्छ, तर्क पनि गर्न सक्छ, प्रश्नहरू तर्कहरू पनि गर्न सक्छ र उद्देश्य पनि मान्छेले बनाउन सक्छ।
उद्देश्य
यस्तो खालको डिजाइन परमेश्वरले बनाउनु भयो। दोस्रो नम्बरमा भावनाले भरिएको मान्छे बनाउनु भयो। भावना भएको कारणले तपाईँहरू म हाँस्छ, खुसी हुन्छ, दुखी पनि हुन्छ। त्यो स्वभावहरू तपाईँहरू मेरो जीवनमा छ कि छैन?
छ।
छ। छ भने यस भन्नुहोस् है, छैन भने फेरि। अब तेस्रो नम्बरमा मानिसलाई परमेश्वरले इच्छा भएको, शक्ति भएको चाहिँ बनाउनु भएको। इच्छा शक्ति, इच्छा शक्ति भएको कारणले गर्दाखेरि मान्छे स्वतन्त्र विचार लिन सक्ने, उसले छान्न सक्ने, छनौट गर्न सक्ने बनाउनु भयो। त्यही भएर बगैँचाको फुलमा नहुने कुरा पनि छान्न सक्यो नि त।
रोज्न भएको है, रोज्नु।
किन मान्छे चाहिँ स्वतन्त्र भएको मान्छे बनाउनु भएको थियो, छनौट गर्न सक्ने, उसले यस र नो भनेर छनौट गर्न सक्ने त्यो स्वतन्त्रता परमेश्वरले दिनुभएको थियो। अब पशुलाई स्वतन्त्र छ? खराब र सत्य छुट्याउन सक्छ पशुले?
सक्दैन।
पाप र धर्म छुट्याउन सक्छ?
सक्दैन।
म भोलि पर्सि खानुपर्छ भनेर भण्डार गर्न सक्छ? सक्दैन। एउटा प्राणी भएको कारणले गर्दाखेरि उसले आफ्नो बच्चालाई स्याहार गर्नुपर्छ भन्ने एउटा सृष्टिको एउटा नीति नियममा चाहिँ बाँधिए, तर उसले मानव जातिको जस्तो व्यवहार उसमा गर्न सकिँदैन। हुन सक्छ। मानिस कस्तो खालको बनियो त? चेतना विवेक भएको, भावना भएको, इच्छा भएको, शक्ति भएको, इच्छा शक्ति भएको मान्छेलाई चाहिँ परमेश्वरले बनाउनु भयो।
भावना
यस्तो खालको डिजाइनमा चाहिँ बनाउनु भयो परमेश्वरले। अब हामी परमेश्वर र मानिसको फेरि भिन्नताको बारेमा पनि हेरौँ। उहाँले आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो, आफ्नै प्रतिरूपमा पनि बनाउनु भयो, तर मान्छे र परमेश्वरको भिन्नता, मान्छे र पशु प्राणीको भिन्नतालाई पनि तपाईँहरूले थाहा हुनुपर्छ। यदि थाहा भएन भने काटे सबैको रगत आउँछ, उही न हो नि भन्ने खालको हाम्रो के हुन्छ, फेरि लोजिक हुन्छ हाम्रो है, धेरै किसिमको हाम्रो विचारहरू त्यहाँ जान्छ। परमेश्वर र मानिसको भिन्नतालाई म अलिकति यसरी डिभाइड गरेको छु। गुणहरू परमेश्वर, मानिस र जनावर, यसरी तीन भागमा राख्नु।
गुण मानिस, परमेश्वर, मानिस, जनावर, यी तिनटै के हो? तिनटैको भिन्नतालाई निकाल्दैछ। अब व्यक्तित्व, परमेश्वरमा व्यक्तित्व छ कि छैन भन्ने कुरा आउँछ। परमेश्वर के हो? एक व्यक्ति हुनुहुन्छ है। उहाँ पिता एक व्यक्ति हुनुहुन्छ, पुत्र एक व्यक्ति हुनुहुन्छ, पवित्र आत्मा एक व्यक्ति हुनुहुन्छ। अनि तिनै व्यक्तिहरूको एउटा एकत्व छ। अनि त्यसलाई चाहिँ भन्छ हामी त्रिएकत्व। अनि गुणमा, व्यक्तित्वको गुणमा परमेश्वरमा छ, मानिसमा पनि छ, जनावरमा छैन।
जनावरमा छैन।
बुझ्दै हुनुहुन्छ? व्यक्तित्व भनेको चाहिँ परमेश्वरमा छ, मानिसमा छ, जनावरमा हुँदैन। उसँग व्यक्ति भन्ने कुरो हुँदैन। एउटा बोका थियो होइन, 2 वर्षको बोका थियो, पठेङ्ग्री थियो, काट्यो, खायो, सिद्धियो। त्यसको व्यक्तित्व छ?
छैन।
छैन। त्यसको नाम निशानै त्यहाँनिर मेट्यो।
मेट्यो।
तर हामी व्यक्तित्व भएको चाहिँ के हुन्छ? सायद हाम्रो शरीरबाट हामी अलग भएर पनि हाम्रो चाहिँ त्यहाँ रहिरहन्छ। अब अनन्ततामा गुणमा होइन, अनन्तताको गुणमा, अनन्तता भन्ने कुरामा परमेश्वरमा अनन्तता छ, मानिसमा पनि अनन्तता छ, किनभने मानिसले अनन्तता लिन सक्छ, अनन्तता उसले प्राप्त गर्न सक्छ।
मान्छेमा छैन। छैन।
तर जनावरमा अनन्तता छ? छ?
छैन।
छैन। किनभने ऊ अर्काले बाँधेर राखेको पनि हुनसक्छ। कतिखेर के गर्छ उसलाई थाहै छैन, त्यसमा अनन्तता हुँदैन,
मारिदिन्छ, काटिदिन्छ,
त्यसमा अनन्तता भन्ने कुरा हुँदैन। अब सम्बन्धको कुरामा, सम्बन्ध पनि एउटा गुण हो नि। सम्बन्धको कुरामा परमेश्वरको सम्बन्ध छ, त्यहाँ त्रिएक परमेश्वरको सम्बन्ध पनि छ, मानिस र परमेश्वरको बिचको सम्बन्ध पनि छ, र मानिसमा पनि सम्बन्ध गर्ने क्षमता छ।
छ। सम्बन्ध छ।
उसले परमेश्वरसँग सम्बन्ध गाड्न सक्छ, उसले एकदेखि अर्को व्यक्तिसँग सम्बन्ध गाँस्न सक्छ, तर पशुमा सम्बन्ध छ?
लावा। छैन।
छैन। पशुमा पनि सम्बन्ध छैन। अब आत्मिकतामा परमेश्वरमा आत्मिकता छ, मानिसमा पनि आत्मिकता छ, तर पशुमा आत्मिकता छैन।
छैन।
छैन,
अनि आत्मिकता नभएपछि आत्मा हुन्छ?
हुँदैन।
हुँदैन।
त्यसकारण पशुमा आत्मा छ भन्ने कुरा चाहिँ एकदम यो बाइबलभन्दा बाहिरको कुरा हो। पशुमा दुष्ट आत्मा चाहिँ पस्न सक्छ, बाइबलले यो कुरा बताउँछ। बुझ्दै हुनुहुन्छ? दुष्ट आत्माले चाहिँ शरीर खोज्छ, त्यो शरीरद्वारा उसले चल्नु पर्ने हुन्छ, त्यस कारण उसले पशु प्राणीहरूलाई चलाउँछ, तर पशुमा त्यो आत्मा हुँदैन। शरीरको कुरा आयो, गुणमा शरीरको कुरा आयो।
शरीरमै जम्मा
शरीर, परमेश्वरको शरीर छ? परमेश्वरको शरीर छ कि छैन?
छैन। छैन छैन थिएन।
छैन है, परमेश्वरको शरीर छैन।
प्रभु येशू ख्रीष्टको शरीर मानिसको शरीर
अँ।
मानिसको शरीर छ?
छ।
छ।
छ। पशुको शरीर छ?
छ।
छ।
छ। यो फरक छ परमेश्वर र मानिस। परमेश्वरको शरीर छैन नि।
आत्मा हुनुहुन्छ भन्नुभएको वचन चाहिँ। परमेश्वर आत्मा हुनुहुन्छ।
नैतिकता, परमेश्वरको नैतिकता छ कि छैन?
छ।
छ। मानिसको नैतिकता छ।
छ।
पशुको नैतिकता छ?
छैन।
छैन।
छैन। पशुलाई न लाज हुन्छ,
नागिन।
मानव जातिको बनावटमा, बनावट चाहिँ चेतना भएको होइन, विवेक भएको, स्वतन्त्रता भएको बनाउनु भयो। अब मानिसलाई दुई भागमा चाहिँ, दुई भागमा मानिसको बनावट भएको छ। तपाईँ र म चाहिँ दुई भागमा बनावट भएको छ। के के होला यसो अनुमान लगाउन सक्नुहुन्छ? के के कुरामा हामीले दुई भागमा बनाइदिनु भयो परमेश्वरले?
शरीर र आत्मा।
तपाईँ र मेरो जीवनमा दुई भाग छ। देखिने बनावट छ, देखिने बनावट पनि छ हाम्रो, नदेख्ने बनावट पनि छ। दुईटा कुरा छ। देखिने बनावटमा चाहिँ के छ?
शरीर।
नेपाली भाषामा हामी भन्दाखेरि शरीर भनेर भन्छ होइन, ग्रिक भाषामा सोमा भन्छ त्यसलाई। सोमा, ग्रिक भाषामा शरीरलाई सोमा भन्दो रहेछ। यो शरीर चाहिँ देखिने बनाउनु भयो उहाँले। पहिलो कोरिन्थी 6 अध्यायको 19 निकाल्नु न।
सोमा, सोमा,
सोमा, ग्रिक भाषामा सोमा भन्छ शरीरलाई होइन। पहिलो कोरिन्थी 6:19 ल एकजनाले खोलिदिनुहोस्।
तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन?
दृश्य दृश्य हो, दृश्य।
तिमीहरू स्वयं आफ्नै होइनौ।
नो, हालेलुया। यो शरीरको बारेमा उहाँले भन्दै हुनुहुन्छ।
आमेन।
यो शरीर परमेश्वर बास गर्ने कुरा हो, परमेश्वरले काम गर्ने ठाउँ हो यो। अनि परमेश्वरले नै संसारमा काम गर्न चाहनुहुन्छ हाम्रो शरीरबाट। मानिसलाई नै महत्त्वपूर्ण दिनुभएको छ। अर्को प्राण, दृश्य चाहिँ प्राण पनि भन्छ, तर प्राण दिने रगतलाई चाहिँ हामीले देख्न सकिन्छ नि होइन, सकिन्छ नि होइन। प्राण दिने रगतलाई चाहिँ हामी देख्न सकिन्छ। त्यस कारण देखिने कुरा त्यो शरीरभित्र नै भयो। अब शरीरमा प्राण, मत्ती 16:26 लाई यहाँनिर हेर्नु है त। मत्ती 16:26, सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसलाई के लाभ हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? त्यसकारण सबै कुरा संसार मेरो हो, मैले सबै कुरालाई जितेँ, मैले जे चाहे त्यो भयो
सोमा शरीर, शरीर ग्रिक भाषा।
भने आफ्नो प्राणलाई बचाउन सकेन भने के लाभ भयो? केही पनि भएन। त्यसकारण प्राण पनि परमेश्वरले नै बनाउनु भएको हो, किनभने उहाँले हाल्नुभएको प्राण उहाँले नै लानुहुन्छ। देहा भन्छ प्राणलाई चाहिँ ग्रिक भाषामा सुखे भन्छ, सुखे, ग्रिक भाषामा सुखे भन्छ प्राणलाई, प्राण। अनि त्यसपछि देहा भन्छ। शरीर पनि देहा पनि उस्तै उस्तै हो। देहा ग्रिक भाषामा
सुखे अरू
सरक्स,
देह
देहालाई ग्रिक भाषामा सरक्स भन्दो रहेछ। मत्ती 26:41,
तारो सरस्रो
सरक्स। मत्ती 26:41 हामी हेरौँ है त। मत्ती 26:41 जाग रहो, प्रार्थना गर र परीक्षामा नपार। आत्मा त साँच्चै तयार छ, तर शरीर दुर्बल छ। देहाको बारेमा यहाँनिर देहा भन्नु, शरीर भन्नु लगभग लगभग उस्तै उस्तै हो, तर यी छुट्टा छुट्टै पार्टहरूलाई हामी छुट्याएर हेर्दाखेरि हामीले देख्न सकिन्छ।
सरस सरक्स्रो सहस सरक्स्रो गरेर
अब यो दृश्य बनावट भयो।
सरक्स्रो हुँदैन
अब परमेश्वरले बनाउनु भएको अदृश्य बनावट चाहिँ के के हुनसक्छ होला?
तारामा बास हो है।
अदृश्य बनावट परमेश्वरले देखिने गरी त शरीर पनि बनाउनु भयो, प्राण पनि बनाउनु भयो, देहा पनि बनाउनु भयो। अब अदृश्य कुरा पनि हामीसँग छ, त्यो नदेख्ने कुरा पनि बनाउनु भएको छ हामीभित्र भएको कुरा। देख्ने कुरा चाहिँ हाम्रो शरीर बनाउनु भयो, प्राण बनाउनु भयो, देहा होइन, शरीर। यो अदृश्य बनावट चाहिँ के के हुनसक्छ? नेपालीमा आत्मा भन्छ होइन। आत्मा पनि परमेश्वरले तपाईँ मेरो निम्ति बनाउनु भयो है आत्मा। अनि यो चाहिँ ग्रिकमा चाहिँ न्युमा भन्छ, न्युमा, न्युमा। पहिलो कोरिन्थी 2:11, पहिलो कोरिन्थी 2:11 एकजना पाठ गरिदिनुहोस् त दिदीबहिनीले।
मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्दैन।
बुझ्दैन। ल हेर्नुहोस् है, अब यहाँनिर समय मानिसभित्र रहेको आफ्नै आत्मा बाहेक कसले मानिसका विचारलाई बुझ्न सक्छ? त्यसरी नै परमेश्वरका विचार परमेश्वरका आत्मा बाहेक कसैले बुझ्न सक्दैन।
बुझ्दैन।
परमेश्वरको बारेमा पवित्र आत्माले भन्दा कसैले पनि थाहा छैन।
तपाईँ र मेरो हृदयमा भएको कुरा तपाईँ र मलाई मात्रै सीमित थाहा छ र यो कुरा परमेश्वरलाई चाहिँ थाहा छ।
न्युमा।
अनि तपाईँ र मैले जब कि भन्छ नि, त्यही भएर हामीले कतिवटा आत्मिक कुराहरू हामीले चलाउँदाखेरि हामीले होस पुऱ्याएन भने चोट पुग्छ, होस पुऱ्याएन भने धेरै समस्याहरू निम्ताउँछ र भ्रम कुराहरू छर्छ र जो चाहिँ सम्भावना नभएको कुराहरू फैलिन्छ। अनि जो चाहिँ हामीले भन्न खोजेको के थियो तर के हुन पुग्छ। आत्मा, मन पनि बनाउनु भएको छ।
हृदय।
त्यो मन,
मन।
तपाईँ मेरो मनलाई उहाँले बनाउनु भयो नदेख्ने गरी।
मन हृदय।
त्यही कारण हामी माया गर्छौँ मन भएर।
मन
नुसा भन्छ ग्रिक भाषामा, नुसा, नुस भन्छ। रोमी 12:2 ल, रोमी 12:2 हामी हेरौँ है त।
नुस। नुस नुस।
रोमी 12:2 एकजना दाजुभाइले पाठ गरिदिनुहोस्।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल राम्रो के र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
जाँच्न सक।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। मन चाहिँ नयाँ हुनुपर्ने रहेछ, मन चाहिँ शुद्ध हुनुपर्ने रहेछ, मनलाई चाहिँ ठिकीमा दोषमा राख्नुपर्ने रहेछ र परमेश्वरको वचनले ठिक तरिकाले लकम लगाउनु पर्ने रहेछ। र हृदय, अर्को हृदय, आत्मा, मन, हृदय हामीले देख्न सक्दैन र यिनीहरूको आफ्ना आफ्नै के छन्, विशेषता छन्।
Is the heart. Is the heart. नुस।
ग्रिक भाषामा कार्डिया भन्छ, कार्डिया, कार्डिया मर्कुस 12:30 हामी हेरौँ है त।
कार्गिया।
कार्टिया।
कार्डिया, Cardia, Cardia,
कार्किया। D. डिया।
कार्दिया।
कार्दिया। कार्तिया।
मर्कुस 12:30। ल एकजना दिदीबहिनीले।
तैँले परमप्रभु आफ्नो परमेश्वरलाई तेरो सारा हृदयले, तेरो सारा प्राणले, तेरो सारा समझले र तेरो सारा शक्तिले प्रेम गर।
आमेन।
आमेन।
व्यवस्थाको 10 आज्ञा यी दुईटा कुरामा उहाँले के गर्नुभएको छ? सीमित गरिदिनु भएको छ। 10वटा आज्ञा दुईटामा सीमित गरिदिनु भएको छ। अब हेर्नुहोस्, हृदयलाई तिम्रो सारा हृदयले, सारा प्राणले परमेश्वरलाई के गर?
प्रेम गर।
प्रेम गर।
प्रेम गर।
त्यो हृदय परमेश्वरले बनाउनु भएको हो, जो नदेख्ने गरी परमेश्वरलाई प्रेम गर्नको लागि। अनि हाम्रो हृदयमा खराब कुराहरूलाई, कचडाहरूलाई जम्मा गर्नको लागि बनाउनु भएको त होइन।
होइन। कचेटा।
त्यो मन पनि परमेश्वरलाई नै नयाँ हुनका लागि, आत्मा पनि परमेश्वरलाई नै महिमा दिनका लागि सही कुरा हो, होइन? सही तरिकाले तपाईँले मलाई चलाउनको लागि बनाउनु भएको हो नि त। र अन्तस्करण, अन्तमा अन्तस्करणको बारेमा हामी हेर्छौँ।
अन्तस्करण।
अन्तस्करणलाई ग्रिक भाषामा स्पग्लन भन्छ, स्पग्लन, स्पग्लन भन्छ। अन्तस्करण, स्पग्लन। फिलिपी 1:8, एकजना ल फिलिपी 1:8 पाठ गरिदिनुहोस् दाजुभाइले। फिलिपी 1:8।
किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैका निम्ति तृष्णा गर्दछु।
तिन तिन पेज आउँछ। 1 2 3।
किनकि परमेश्वर मेरा साक्षी हुनुहुन्छ कि कसरी
पगलान।
पगलान खबर मुझे अरे।
ख्रीष्ट येशूको प्रेमले म तिमीहरू सबैको निम्ति
अखा।
पगलान।
तृष्णा गर्दछु।
नेपाली भाषा।
अब यो तृष्णा कहाँबाट आउँछ सर? कहाँबाट आउँछ?
अन्तस्करणबाट आउँछ, भित्र।
अन्तस्करणबाट आउँछ। मेरो हृदयको अन्तस्करणबाट प्रभु तपाईँलाई धन्यवाद दिन्छु। म तिर्खाउँछु र म खाँचो भएर नि आएको हो, कसैको करकापले पनि होइन। कसैले राम्रो भन्दैमा म यहाँ नराम्रो भन्दैमा रुने होइन कि म भित्र अन्तस्करणदेखि तपाईँलाई खोजेको, म एकदम प्यासी भएको व्यक्ति हो। तपाईँ यहाँनिर तपाईँले आशिषको मूल बगाउँदै हुनुहुन्छ।
जीवनको पानी बगाउँदै हुनुहुन्छ। यो थापेर खानको लागि म सारा अन्तस्करणदेखि के गर्दैछु? तृष्णा गर्दैछु। अनि यो तृष्णा गर्नको लागि, प्यासी हुनको लागि परमेश्वरले बनाउनु भएको हो नि त। बगैँचामा बनाएर त्यतिकै छोड्नु भएन नि त। परमेश्वरलाई खोजुन्, परमेश्वरको आज्ञा पालना गरून्, परमेश्वरको महिमा गरून्, परमेश्वरलाई तृष्णा गरून् भनेर पो बनाउनु भएको हो नि त। अनि आफ्नै पाएको स्वतन्त्र पायो भन्दैमा उसले स्वतन्त्रलाई हनन गरिदियो। आफू स्वतन्त्रलाई हनन गरिदिएपछि त्यहाँनिर समस्या उत्पन्न भयो। पापहरू कसरी जन्मियो भने पापको सुरुवात कसरी भयो? परमेश्वरले त्यत्रो पाप गरिरहँदाखेरि किन चुप लागेर बस्नुभयो? अब यो स्वतन्त्र दिनुभएको थियो, त्यो स्वतन्त्रलाई गलत अर्थमा प्रयोग गरेपछि परमेश्वरले हात झिकिदिनु भयो। भएको यति हो, साइड लाग्ने हो, त्यहाँनिर साइड लाग्ने बित्तिकै के भयो? पाप हो। अब पाप भनेको के रहेछ भन्दाखेरि परमेश्वरको उपस्थिति नहुनु पनि पाप हो।
पाप हो।
परमेश्वरको उपस्थिति नहुने बित्तिकै अब हजुरहरूले पाउनुभयो पक्कै पनि मानिसलाई किन बनाउनु भएको रहेछ र मानिसको बनावटहरू कसरी बनाउनु भएको रहेछ, मानिसलाई कस्तो तरिकाले उहाँले बनाउनु भएको रहेछ, के के हाल्नु भएको रहेछ बनाएर, अनि देख्ने कुरा कतिवटा रहेछ, नदेख्ने कुरा कतिवटा रहेछ, अनि त्यो देख्ने कुरा के को लागि बनाउनु भएको रहेछ, नदेख्ने कुरा के को लागि बनाउनु भएको रहेछ। शरीरमा खोप्छ, के के बनाउँछ, चिन्हहरू बनाउँछ, खोप्छ, काट्छ, छिनाल्छ शरीरलाई आफ्नो रिसले, होइन? शैतान हाम्रो शरीरमा पसिसकेपछि आफूलाई हामी नोक्सानी गर्न बाध्य बनाउने हो शैतानको काम भनेको। तर परमेश्वरले चाहिँ तिमीभित्र मैले हालेको यो मन पनि छ, हृदय पनि छ, अनि प्राण पनि छ, शरीर पनि छ, अन्तस्करण पनि छ, यी सबै कुरो प्रयोग गरेर के गर, मलाई तिमीले महिमा दिनुपर्छ। परमेश्वर भन्नुहुन्छ र तिम्रो हितको लागि पनि हो। तिमीले बनाउनुको अर्थ यो हो, तिमीभित्र यति कुराहरू राखिदिएको छु मैले, बनाउने म नै हुँ, जो म हुँ,
म हुँ।
म हुँ भन्नुभएको छ। सब थोक म नै हुँ, जीवन दिने पनि म हुँ।
प्रस्ताव।
यदि तिमीलाई शैतानले छल गर्यो, त्यसपछि तिमी बरालियो र फेरि पनि लिएर आउने म नै हुँ। हालेलुया। फेरि पनि लिएर आउने म नै हो। तिमीलाई जीवित बनाउनु पनि म नै हो। तिमीलाई भोलि उठाएर मैले तयार गरेको ठाउँमा लाने पनि म नै हुँ। परमेश्वरले यति धेरै म नै हुँ भन्ने कुरा चलाउनु भएको छ। त्यसकारण तपाईँ र म किन बनिएको रहेछ, तपाईँ र मैले किन नहुने कुराहरू बोल्न नहुने रहेछ, नहुने कुराहरू उहाँले नछो नचाक गर्नुहुन्न, यो कुरा हुँदैन भन्ने कुरा, यो नगर भन्ने कुरा किन गर्दैछौँ र तपाईँ र मलाई किन महत्त्वपूर्ण तरिकाले उहाँले बनाउनु भएको रहेछ। आज यो कुरा बुझ्न सकेन भने हामी आफ्नै खुट्टामा आफैले के गर्दैछौँ, हतियारहरू प्रयोग के अरे प्रहार गर्दैछौँ, अनि त्यो हतियारले हामीलाई काट्दैछ अनि हामी नै सर्वनाश हुन्छौँ। तर त्यो हुने होइन। के तपाईँ र मैले परमेश्वरलाई महिमा नदिँदा उहाँ महिमित परमेश्वर नहुने हो र? के तपाईँ र मैले उहाँलाई रिसाएर, उहाँ ठुस्किएर, हामी तर्किएर के उहाँलाई समस्या हुने हो र?
होइन।
हुने हो र?
होइन।
परमेश्वरले उहाँको महिमा गर्नका लागि स्वर्गदूतहरू असङ्ख्य रूपमा बनाउनु भयो, करोडौँ स्वर्गदूतहरू बनाउनु भयो।
अहिले क्रान्ति हुने बाङ्गो कि
तीमध्ये लुसिफर, गाब्रिएल, माइकल मानव जातिले बनाउनु भयो र मानव जातिले उहाँको महिमा गरून् भनेर उहाँसँगै रहून् भनेर